हेलो नमस्ते छोरले, welcome to my YouTube channel. हामी चाहिँ यहाँनिर अब रेडी भएर मन्दिरतर्फ जान लागेको। बिहान उठेर नुहाइधुवाइ गरेर रेडी भइसक्यो। कपाल चाहिँ ठिकै छ है मेरो। ल अब हामी चाहिँ अहिले 6-7 बजे खुल्ने रे गेट, मान्छेहरू त टन्नै रहेछ। अब हामी पनि हिँडेको, मान्छे त्यहाँनिर चार्जरहरू मिलाउँदै हुनुहुन्छ। अनि पूजासुजा गरेर आएर यहीँ फेरि होटलमा बसेर भनेर ब्याग स्याग लिएर अनि लाग्नेछौँ। अब कहाँ कहाँ हुन्छ बताउने छु हजुरहरूलाई। मेरो भ्लग हेर्नुभयो त नि, हिजो अस्ति हालेको सबैजनाले हेरिदिनु है त। ए हेर्नु त मान्छे जम्मा हुँदै हो। अब हामी पनि जाने, त्यहाँ टिकट काट्न छ बाहिर, त्यही भएर हामी चाहिँ गएर अब टिकट सिकट काटेर अनि पस्नेछौँ भित्र। ल आजको वेदर यस्तो छ, आम्मा पानी पर्ला जस्तो पुरै हावा चलिरहेको के, रातभरि सुत्न पाएन यो गाडीले। आमामामा खडाङ गुडुङ भूकम्प आएको जस्तो हल्लाउँछ घरि। अनि अब हामी चाहिँ कस्तो हावा चलेछ है आज। ल उता गएर देखाउँछु है त। ल
खोल्न त खुल्छ।
ल
कहिले उयो हुने रहेछ। अस्ति कल औँला फुटेको थियो, औँला ठिक भइसक्यो।
यहाँ मौसम यस्तो भएर
मौसम यस्तो होइन, हामीलाई त गाह्रो होला नि त।
त्यो त जानुलाई पानी परेर यस्तो जानै पर्यो। 7 बजे ठ्याक्कै खुल्यो गेट चाहिँ, पानी परेर यस्तो छ। बुढो चाहिँ रेनकोट लिनु जानुभएको हाम्रो बाइक अगाडि छ हाम्रो। यस्तो छ। कता गयो? टोपी लाउनु न पऱ्यो भने अहिले कस्तो भइरह,
ए बाइक होइन, ब्याग त्यही फरक पर्छ।
मलाई पनि देखाइदिनु न।
रेनकोट छ त। हेलो, के छ, कस्तो छ? हामी आज के छ, रेनकोट लाएर मन्दिर दर्शन गर्छौँ हो क्या? रेनकोट लाएर
जादु जस्तो देखेको होइन, जादु।
जादु धुप आएको छैन अहिले।
भित्र गएर खोल्ने है लुगा,
भित्र गएर खोलौँला नि एकछिन। कस्तो छ? बरु एकछिन ढिलो भयो भने केही फरक पर्दैन। राखिदिउँ,
लाइनमै बसेर खोल्दा पनि केही हुँदैन।
काटिदिउँ।
छ
लास्ट दिनमा पानी
आज।
राम्रै भयो।
किन किन हामी चाहिँ फाइनली अब केबल कार चढ्दै हो। यति धेरै लाइन,
त्यस्तो बाटो झलक भयो फर्स्ट टाइम यसरी गएको
फर्स्ट टाइम हो।
मतलब यसरी यो त फर्स्ट टाइम हो नि।
अनि म चाहिँ यहाँ छु। ल हामी चारजना चढ्दा हुँदैन, हामी चारजना हुँदैन, उनीहरू होला। अनि उनीहरू थुप्रो जान खानु हट्नु त। फाइनली चढ्यौ हामी। यो पक्र्नु त दिदी।
त्यही भएर बाई बाई।
यहाँ झर्नेबाट कति टाढो छ मन्दिर?
छ टाइम भित्र जानुपर्छ नि हिँड्दै हिँड्दै।
10 मिनट 10 मिनट
हिँडेर पो।
यहाँ झरेर पनि हिँडेर जानुपर्छ।
10 मिनट लाग्यो।
ल आयो आयो हामी फाइनली आइपुग्यो।
धन्न पानी परेको
बचाऊ क्या हो, कस्तो डर लाग्दो।
है। सबै लियो है सामान, हतार गर्नु भएन।
आइपुग्यो हामी चाहिँ अब मन्दिरतर्फ लाग्नेछौँ। यहाँ चाहिँ बोकाहरू पूजा हुन्छ। पानी परेर दिमाग खराब छैन यता त निकाल्नु। अनि पानी परेर अब मन्दिरमा गएपछि त्यो देखाउँछु है त, हेर्दै गर्नु है त।
दिदी न मेरो दिदी यति राम्रै भइरहेको छ कान्छो
मलाई पो हेरिरह यस्तो।
खाता दिन्छ आउनु 80 रुपियाँ हो कि दिदी, एउटा बोनी गरिदिनु न आउनु। एक ठाउँबाट लियो भने कहिले पनि बोलाउँदैन क्या दाइ। दिदी आउनु कि 80 रुपियाँमै दिन्छ दाइ।
ए म त केही भन्दैन।
80 रुपियाँमा लानुहोस् कि माथि महँगो छ 80 रुपियाँको हेर्नु त, माथि महँगो किन लाने 80 रुपियाँमा कसैले बोलाउने तपाईँलाई भाइ? भाइ मन्दिर आइपुग्यो भाइ।
आऊ दिदी, छैन छैन भाइरल दिदी मान्छे हुन्छ। दिदीकोमै खाना खानु आउनु पर्ला अहिले। ऊ त्यहाँ भाइरल दिदी हो त। अनि कता हो त? अब उहाँ उताबाट आयो अनि यता अहिले भन्नु मात्रै असी हो, त्यहाँ सामानहरू के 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 थप्दाखेरि यहाँ हेर्नु।
होइन होइन, म रेट भनिदिन्छु त्यही अनुसार हुन्छ। तपाईँलाई यो चुनरी भएको लाने भने 150मा आउँछ, चुनरी अगरबत्ती पछाडि भएको।
ओ कस्तो लाग्यो
अब यो लाने भने तपाईँलाई 500 भित्रसम्म आउँछ। यो लाने भए सामान हेर्नु त्यस्तो हुँदा 50
त्यहाँ कति थियो? 50 नै भन्नु।
त्यो भनाइ मात्रै हो।
भन्यो भने भित्र गएर 1050, 1550, 2050 भन्नुहुन्छ।
त्यो खस्न लाग्यो नि त, हो कि होइन?
हामी कहाँ जाँदैछौँ? मनोकामना मन्दिर केबल कारबाट झऱ्यौँ हामी। सर मन्दिरतर्फ प्रस्थान हुँदैछौँ। नियरली पानी परेर आज अलि मौसम हुन त सफा छ अब मौसम। अब हामी मन्दिर आइसक्यौँ। अब हामी मन्दिरमा गएर हजुरलाई फेरि भेट्छौँ है त। हेलो हेलो हेलो, ल है हामी मन्दिरको परिसरभित्र आइसकेका छौँ। हाम्रो श्री मनोकामना मन्दिरमा जुत्ता चप्पल निःशुल्क हो। अब हामीले पहिला जुत्ता चप्पल खोल्नु पर्ने हुन्छ। जुत्ता चप्पल खोल्यो यो मन्दिर। अब हामी जुत्ता चप्पल खोल्नतर्फ जाँदैछौँ है त। हेलो हेलो, के छ?
केही पनि छैन।
ल है गाइस, ल हेर्नुहोस् है लाइन। आज सार्वजनिक बिदा भएर पनि यति धेरै भएको, नत्र यति हुन्थ्यो र अलिक कमै हुन्थ्यो। आज सार्वजनिक बिदा मजदुर दिवस भएकोले चाहिँ अलिक विभिन्न ठाउँबाट दर्शनप्रार्थीहरू आउनु भएको छ।
त्यही त धेरै छ त्यही
ल हेर्नुहोस् है त मन्दिर परिसर।
बन्द नगर्नु। अनि म र मेरो बुढा चाहिँ यहाँ छु। हामी चाहिँ दर्शन गर्न आएको छु। अब भित्र चाहिँ क्यामेरा लग्नु मतलब मोबाइल लग्नु मिल्दैन। अनि हामी अहिले बाहिर निस्केपछि देखाउँछौँ। ल हेर्दै गर्नु है त। गाइस अब चाहिँ खाना खानुपर्छ। झ्यामका झ्याम हात धोएर कता
हेलो गाइस, हामी चाहिँ केबल कारबाट झरेर घरतिर लाग्दैछौँ होइन।
लागेकै छैन, केबल कारमा छु।
अब हामी अब अहिले केबल कारमा छौँ नि, अहिले त लगिहाल्छौँ नि। यो चाहिँ मेरो पछाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन है। पुरै उता अब ढडङ्गा हुन्छ हेर्नु है।
नझुन्ने बाबु बाटो बस। केही भएको छैन उसलाई
केबल कार मेरो पछाडिबाट ल चट्ट।
मलाई चाहिँ यहाँ हामी चाहिँ मन्दिर गएर आएर ब्यागहरू सबै प्याक गरेर निस्किँदाखेरि यहाँ चाहिँ एक्सिडेन्ट हल्का तलतिर चाहिँ एक्सिडेन्ट भएछ। त्यही भएर एकदम सेफली हाँक्नुपर्छ कि बाइकहरू।
बाटो त्यस्तै छ, एकातिर एकातिर हकाइ त्यस्तै हो केटाहरूको, त्यही भएर बिस्तारै हाँक्नु अनि हाँक्दा पनि ध्यान नदिने। अनि त्यही भएर हामी चाहिँ सिजी टेम्पलतिर लाग्यौँ। अगाडि मैले चाहिँ यो भिडियो प्लस गरेको छु। हामी चाहिँ नारायणी हुँदै हुँदै सिजी टेम्पल जाने भनेर डिसिसन गरेँ म र मेरो बुढा चाहिँ। अनि हामी चाहिँ सिजी टेम्पलतिर लाग्यौँ। कति धेरै गर्मी, आम्मा दिमाग खराब भएर गर्मीले, त्यो सायद उता मुस्ताङ गएर आएर होला गर्मी लागेर। ल हेर्दै गर्नु है त सिजी टेम्पल पुगेपछि देखाउँछु। अनि हामी चाहिँ फाइनली पुगिसकेको थियो। बाहिर हेर्दा चाहिँ कस्तो देखिने, तर भित्र गएपछि चाहिँ
हामी चाहिँ अब गेटबाट छिर्न लागेको। के बिना गर्मी, म उताबाट हौ, यताबाट जान लाग्यो। ए यतैबाट हो हजुर।
ह्यान्डब्याग ठुलो राख्न पर्यो, त्यत्रो त पाइन्छ।
ठुलो त वहीँ छोडेर आएछ।
केही छैन हजुर।
ठुलो ब्याग चाहिँ, यो ठुलो ब्याग चाहिँ
केही छैन यहाँ, केही नभनिराख्न।
कहाँ छ लकर? हामीले पनि राख्नुपर्छ।
पर्दैन रे क्या हामीले।
केही
के गर्नु, यस्तै छ होइन, राख्नै पर्छ। ल हेर्नु है, गएको थियो त पहिला आउँदा, तर दामी यार।
म्युजियम हामी गएको थियो आज जाने हो र? छैन,
नो नो यो घुम्ने गइहाल्ने मान्छे भ्याउँदैन घर जान।
दुई चारवटा फोटो खिच्ने आएको थियो भनेर।
ल यस्तो मेरो देखाउनु न, बोल्नु पनि फेरि भएको नभएको नबोल्नु है।
हेलो हेलो, कस्तो लाग्दैछ त हामी कहाँ आएको आज?
गर्मीले कस्तो भयो, कस्तो लाग्नु अब।
ल हेर्नु है, गौमुख्य धारा, गौमुख्य धारा भनेको टक्क गाईको मुख भएको है।
गर्मी चाहिँ धेरै नै छ गाइज साथीहरू, त्यही पनि हामीले अब तपाईँहरूलाई देखाउनु भनेर आएको हो।
यी चाहिँ यो हाम्रो पोज अप्सन रहेछ।
अनि के भन्नु लागेको थियो बिर्सेर गएँ
ल let's go, let's go. त्योमै सुरु भइदियो।
है। अनि हामी चाहिँ यता अब यहाँ आइसकेपछि यता घुम्न आउँ भनेर आएको हो, किनभने
कस्तो राम्रो। नत्र यतिखेर हामी लगभग अपडाउनमा हेटौडाको जङ्गलमा हुन्थ्यो बाटोमा।
किचन पल्टो छ साथीहरूलाई देखाउँ भनेर आएको।
This is temple.
सेकेन्डचोटि हामी चाहिँ सेकेन्डचोटि आएको। कस्तो छ हेरिदिनु होला, हेर्नु होला कस्तो लाग्यो के लाग्यो।
कस्तो पानीले भिज्यो
यहाँ बुढो यस्तो छ, तर त्यो ठाउँहरू चाहिँ राम्रो लाग्यो, राम्रो लाग्यो।
बाइकले भिजेर तरार छ।
अनि ल हेर्दै गर्नु है त, हामी फोटोसोटो हाल्छौँ एक दुईवटा। अब गाइज हामी चाहिँ घरतर्फ लागेको।
आज बहुत लेट भयो।
आज धेरै नै कतिखेर पुगिन्छ थाहा छैन, हेर्दै गर्नु है त। अब सायद हामी टाइम अनुसार नजिक मतलब
हामी 2:15 बजे नारायणघाट, त्यहाँबाट लगभग 4:30को बिचमा, 4:30देखि 5को बिचमा हामी पुग्छौँ हेटौडा, लगभग कट्छौँ होला।
यो आमामा
त्यसपछि 6, 6:30 बजे हामी हरियाणै पुग्छौँ।
छ त बज्छ होला चप्रो पुग्दै,
भर्सकमा आज हामी हरियाणा जान्छ, किनभने भोलि बिहानै हामीलाई कहाँ पूजामा पनि जानु छ होइन, त्यो कारणले।
पुगेको पुगेको हो। अब हेरौँ के हुन्छ।
हामी चाहिँ फर्केर बिच बाटोमा चाहिँ उखुको जुस खाएको कि। ल हेर्दै गर्नु है त मेरो भिडियो। बाई, यति नै है त आजको लागि। Bye bye, see you.